गत श्रावण 29 गते बबई नदीमा आएको बाढीले भाँसिएको जब्दीघाट पुल हालसम्म पनि सञ्चालनमा नआउँदा स्थानीयवासी जोखिमयुक्त यात्रा गर्न बाध्य छन्। बारबर्दिया नगरपालिकाको लाइफ लाइनको रूपमा हेरिएको यो पुल भाँसिएको 8 महिना बितिसक्दा पनि छानबिनको काम नै अघि बढ्न सकेको छैन। निर्माण सम्पन्न भएको वर्ष दिन नबित्दै पुल भाँसिएपछि सरकारले छानबिनपछि मात्र पुनर्निर्माण गर्ने भनेको 8 महिना बितेको हो। तर छानबिनको काम अघि नबढ्दा पुल निर्माणको काम अन्यलमा परेको छ। तर सडक विभागको पुल महाशाखाले भने पुल परीक्षणका लागि टोली पठाएको बताएको छ।
सोइल टेस्टको कामहरू भएको छ, यो पुलचोक इन्जिनियरिङ क्याम्पसले गरिरहेको छ। अनि हामीलाई चाहिँ डिभिजनबाट उहाँहरूलाई सहयोगको लागि, उहाँहरूको साइट सुपरभिजनको लागि, उहाँहरूको टिमलाई एउटा चाहिँ म्यानेज गरिदिएर उहाँहरूलाई काम गर्न सजिलो होस् भनेर हामी साइट सुपरभिजनमा अहिले खटिएको छौँ।
पुल निर्माण नहुँदा बर्दिया सदरमुकाम गुलरिया र गुलरियाबाट बारबर्दिया हुँदै पूर्व पश्चिम महेन्द्र राजमार्ग आवत जावत गर्ने यात्रु भने जोखिमयुक्त यात्रा गर्न बाध्य छन्।
बहुतै हामीलाई त्रसित हुन्छ। अरे यो जब्दीको पुल कतिखेर भसिन्छ, कतिखेर भत्किन्छ भन्ने यो पुलमा आइसकेपछि लाग्छ हामीलाई।
धेरै गाह्रो छ। यता हाम्रो यता मगरागाडी गाविसतिर केही अलिक कर बिमारी पर्यो भने गुलरिया लाग्दाखेरि गाह्रै नै छ हेर्नु। अब धेरै दुःख छ यसमा। यतातिर अलिक कमजोरी नै पोल गाडिदियो जस्तो लागेछ हजुर।
भाँसिएको पुलमा यात्रा गर्नुपर्दा एकातिर पुल भत्किने त्रास रहेको छ भने अर्कोतर्फ सवारी साधन आवागमन हुन नसक्दा आवत जावत गर्ने यात्रुका साथै बिरामीहरूलाई जिल्ला अस्पताल जान आउन झनै समस्या हुने गरेको छ।
भर्खरै भर्खर त पुल चाहिँ अब तयार भएको थियो। अब आवजावत गर्नलाई पनि अप्ठ्यारो छ, धेरै अप्ठ्यारो भयो। जनता धेरै पीडित छन्।
नेपाल सरकारको विकास बजेट अन्तर्गत करिब 17 करोडको लागतमा 425 मिटर लम्बाइको सो पुल सडक डिभिजन कार्यालय नेपालगञ्जले गत वर्ष निर्माण गरेको थियो। पुल निर्माणकै क्रममा ठेकेदार कम्पनी र तत्काल सडक डिभिजन कार्यालयका इन्जिनियरको मिलेमतोमा कमसल सामग्री प्रयोग गरेको भन्दै स्थानीयवासीबाट चर्को विरोध हुँदै आएको थियो। तथापि निर्माण कम्पनीले कुनै सुनवाई नगरी हचुवाको भरमा गुणस्तरहीन कार्य गरेकाले पुल भाँसिएको बताउँदै निर्माण कम्पनी पप्पु कन्स्ट्रक्सनलाई कालो सूचीमा राखेर कारवाही गर्नुपर्ने बारबर्दिया नगरपालिका बताउँछ।
पुल भत्किनुको पछाडि हामी निर्माण कम्पनीको धेरै ठुलो दोष देख्छौँ। बेला बेला यो पुल निर्माणकै प्रक्रियामा उहाँहरूले बेला बेला यसमा पुल निर्माण गर्दाखेरि अपनाउनु पर्ने मापदण्ड विपरीत काम गरिरहेको अवस्थामा उहाँहरूले बेला बेलामा चाहिँ त्यो रोक्न खोज्दा उसले अटेर गरेर चाहिँ निर्माण गरेको देखिन्छ।
सरोकारवालाको लापरवाहीका कारण निर्माण सम्पन्न भएको वर्ष दिन नपुग्दै पुल भाँसिएको भन्दै स्थानीयवासीले गुणस्तरहीन कार्यमा संलग्नलाई छानबिन गरी कडाभन्दा कडा कारवाही गर्न सरकारसँग माग गर्दै आएका छन्। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट लक्ष्मण ढुङ्गानाको रिपोर्ट।